जिल्लाबाट विशेष गरेर सप्तरीतिरबाट तराईबाट यहाँ आउनुभएको छ। यहाँ 25 घर हुनुभएको छ। पुरानो घर भनेको हाम्रो माया बहिनीको मात्रै छ र अब 24 घर तपाईँहरू नयाँ हुनुहुन्छ। र अब तपाईँहरूको चाहना यो बाटो चाहिँ राम्रो होस्, बत्ती होस्, सोलर बत्ती होस् भन्ने छ। तपाईँले नेपाली कङ्ग्रेस यो 24 घर नेपाली कङ्ग्रेस जस्तो मलाई लाग्छ। अलिकति स्थानीय चुनावमा सानो मेरो चित्त दुखाइ रह्यो, तपाईँहरूसँग होइन, फेरि एक नम्बर वडासँग। मैले बोसन यो चालाखेल नगरपालिकाकै अलिकति पिछडिएको ठाउँ हो भनेर त्यो तामाङ बस्ती चाहिँ बढी भएको अलि विकट ठाउँ, बोसनलाई मैले बढी फोकस गरेर त्यहाँका मठ मन्दिरहरू, त्यहाँको बाटोहरू करोडौँ रुपियाँ लगाएँ। र तल र माथि के उम्मेदवार मिलेन, तलको हुनुपर्छ माथिको हुनुपर्छ, के के भयो मलाई थाहा भएन। झन्डै मेयर पनि हारेको यही कारणले धन्य त्यो टल्पुले गएर मेयर पनि जिताइदियो, उपमेयर पनि जिताइदियो। मलाई त फेरि जम्मै फेरि बोसनवासीले पनि भोट हाल्नुभयो। स्थानीय चुनावमा अलिकति कमजोर भयो। र तपाईँहरूको यहाँ बाटोको कुरा छ, तपाईँहरूको बत्तीको कुरो छ, त्यो मेरो जिम्मा भयो। यो बाटो पनि ढलान हुन्छ, बत्ती पनि हुन्छ, सबै काम म गरिदिन्छु। यहाँ पुकारजी पनि आउनु भएको छ। अब तपाईँले गर्ने कुरो मैले चुनावमा पनि भनेको छु। तपाईँले 5 वर्षमा एकचोटि मैले भोट माग्ने हो रुखमा, त्यो व्यक्तिलाई होइन, मलाई पनि होइन, पुकारजीलाई पनि होइन, मोहन बस्नेतलाई होइन, रुखमा मैले 5 वर्षमा एकचोटि भोट माग्ने हो। 5 वर्ष तपाईँहरूको हामीले सेवा गर्ने हो। यो 5 वर्षको सेवा चाहिँ हामी गर्छौँ। तपाईँहरूको यहाँको जुन चाहिँ अहिले टोल छ, यो सिर्जना टोल भन्ने छ, के गर्न पर्ने मलाई भन्नु। 2 महिना लाग्ला, 4 महिना लाग्ला, 6 महिना लाग्ला, सरकारलाई पैसा हो, व्यक्तिले ल्याउने होइन। तर एकाध वर्षभित्र यो ढलान पनि हुन्छ, बत्ती पनि हुन्छ, यो सबै कुरा तपाईँको चाहना पुरा हुन्छ। म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दक्षिणकाली नगरपालिकाको यो कङ्ग्रेस टोल हो भनेर नमुना चाहिँ स्थापित गरिदिनुहोस् तपाईँले। यहाँ माओवादी, एमाले, राप्रपा कोही पनि नरहोस्, यो 25 घर कङ्ग्रेस भनेर तपाईँले भन्नुहोस्। यहाँको विकास निर्माणको जिम्मा मैले लिन्छु। मैले आज बोलेँ, दसैँको बेलामा म लिन्छु।